यो घोषणा गरेको थियौँ कि यदि एक महिनासम्म 7 जनवरीदेखि लिएर 7 फेब्रुअरीसम्म भारत सरकार र सिक्किमको सरकारले हामीलाई कुनै डिसिजन दिएन भने चाहिँ हामी ब्रिटिस हाई कमिसनरकोमा जान्छौँ भनेर त्यसमा घोषणा गरेको थियौँ र त्यसमा अब धेरै भनाभैरी भयो, त्यो तपाईँहरूलाई थाहै छ।
र यो जुन चाहिँ तपाईँहरूले घोषणा गरेको अनुसारमा हामीले यो पनि चाल पायो कि तपाईँहरूको प्रतिनिधि अहिले घरि दिल्लीमा छन् भन्ने कुरो छ है। दिल्लीमा गएर उहाँहरूले कस कसलाई भेटेर के के कुरो भइरहेछ त्यो विषयमा?
हेर्नुहोस्, अरूलाई त अब खासमै त हाम्रो त दिल्लीमा गएर अरूलाई त होइन, हामीले त अब ब्रिटिस हाई कमिसनरमा मेमोरेन्डम चढाउनु थियो। त्यो मेमोरेन्डम कपी भारत सरकारलाई पनि, भारत सरकारको प्राइम मिनिस्टर, भारत सरकार, होम मिनिस्टर र विपक्षको राहुल गान्धीलाई हामीले चारजनालाई मेमोरेन्डम दिएको छौँ। एउटै चिठी हो, तर उनीहरूलाई कपी टु गरेको र ब्रिटिस हाई कमिसनरमा। तर ब्रिटिस हाई कमिसनरमा क्लियर कुरा त पहिल्यै क्लियर भइगएको थियो, किनकि हाम्रो सिक्किमका मुख्यमन्त्रीज्यूले त्यसमा हामी जो प्रेस मिट गऱ्यौँ त्यसको बादमा उहाँले एकदमै अब जो नगर्नुपर्ने गर्नुपर्ने कुरा भएन र एकदमै उहाँले त पब्लिक मिटिङमा झोकिएर अशब्दै भनौँ, अब खासैमा नभएर खासमा त कहिले खतम हुने कुरा नबोलाएर हुँदाखेरि क्लियर भएको कि हुँदैन। तर त्यो हुँदाखेरि चाहिँ हामीले के भयो, अब यो नहुने रहेछ भनेर हामीले 28 तारिकमा अब ब्रिटिस हाई कमिसनरमा अब जानै पर्ने रहेछ भन्दाखेरि हामीले कन्ट्याक्ट गर्दाखेरि उहाँबाट खबर आयो, पहिला एपोइन्टमेन्ट लिनुपर्छ भन्दा हामीले 28 तारिक जनवरीमा कन्ट्याक्ट गर्दाखेरि ब्रिटिस हाई कमिसनरबाट ठिकै छ तिमीहरू कहिले आउँछ भन्दा हाम्रो चाहिँ के भयो भने फोनमा बात हुँदाखेरि हामी 7 तारिकको बादमा भनेको थियो, तर उहाँले चाहिँ फेरि 7 तारिक नै टाइम दिइहाल्यो, ठिक छ त्यसो भने 7 तारिक नै तिमीहरू हामीलाई भेट्नु सक्छ भनेर उहाँ फोनमा उयो भयो र हामी अब 7 तारिक जानै पर्यो उयो गरेर। र त्यसो हुँदाखेरि पनि हेर्नुहोस्, भारत सरकारले त एउटा काम त गरिदियो हामीलाई, बहुत ठुलो सिक्किमले अब त बुझ्यो होला कि 30 तारिक भारत सरकारले एउटा नोटिफिकेसन जारी गरेको छ, अब चाहिँ कुनै पनि स्टेटले स्पेसल भनेर चाहिँ कोही कुरा उठाउनु पाउँदैन। 371 सिक्किममा लागू छ, तर स्पेसल प्रोभिजन छ, हामीलाई कसैले चलाउन सक्दैन त्यो भनेर चाहिँ अब कुरा उठाउनु पाउँदैन भनेर त 30 तारिक भारत सरकारले चिठी दिएको छ हेर्नु। र अब त सिक्किमले थाहा भयो र त्यही 30 तारिक हामीलाई यस्तो चिठी दियो भनेर हामी त्यसलाई डिनाइ गर्न सक्यो, भारत सरकारले हामीलाई त गरिदिइहाल्यो भनेर हामी नजानु पनि सक्ने थियौँ, तर हामीले एपोइन्टमेन्ट लिइसकेको थियौँ। त्यसकारण 28 तारिक हामीले एपोइन्टमेन्ट पायो, 7 तारिकको एपोइन्टमेन्ट पाएको हुनाकारणले यहाँबाट केटाहरू 4 तारिक नै अब जानु गयो।